ल, हाम्रो मुमाहरू हुनुहुन्छ दुईजना, एकदमै राम्री राम्री मुमाहरू, प्यारी प्यारी मुमाहरू।
राम्रो छ होइन हौ, यस्तो गतिको चौरी परेको भएको।
र आज अब हामी मुमासँग, दुवैजना मुमाहरूसँग रमाइलो यसो गफगाफहरू गर्छौँ। ल, दुईजना मुमाहरूलाई नमस्कार छ है। ल ल नमस्कार।
ल ल ल ल, हवस् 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 हवस्, मेरो नाति। ल ल,
अनि कति सालको हुनुहुन्छ हाम्रो मुमा?
ए ल
तपाईँ मुमा?
म साल त 95 साले भन्थ्यौ नाति, अनि कति वर्ष पुगेँ?
95 साले भनेपछि 86 वर्ष पुग्नु भएछ मुमा। अनि हाम्रो मुमा चाहिँ
त म त 80 81 वर्ष मान्थ्यो।
81 वर्ष।
अस्ति माघदेखि माघको।
81 वर्ष भनेपछि 81 र 86 लगभग 2-4 वर्षको अघि पछि हुनुहुँदो रहेछ मुमाहरू।
हो। हो नि त,
उस्ता उस्तै देखिनुहुन्छ तर यसो हेर्दाखेरि त। अनि के छ, आरामै हुनुहुन्छ मुमाहरू?
आरामै।
आराम के, एक मुठी सास हालिदिँदैछ, आराम के को नाति,
ए
अझसम्म त खोइ दुख बिमार भएको छैन, अलिअलि त हुन्छ, आरामै भन्नु
हिँड्नु ओर्नु सकिँदैन। हो
अलिअलि त भइन्छ, अब हामी त भइन्छ, तपाईँहरू त अनि
पर्यो। अन्त अलिअलि त अब भइहाल्छ नि, बुढाबुढी भएपछि धन्न पो अझै यतिको त भइरहेको छैन,
हो हो, त त
ठिक छ।
नभएदेखि कता खेर गइन्छ हो त।
हो हो त
अलिअलि बिराम त भइन्छ कहिलेकाहीँ, हुनु पनि पर्छ अलिअलि बिराम।
त्यही त,
ठुलो बिराम चाहिँ हुनु भएन, सामान्य बिराम त भइन्छ।
ठुलो चाहिँ भइरहेको छैन, अलिअलि त अब भइहाल्छ नि त नाति।
अँ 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 अलिअलि त अब भइरहन्छ नै
अब ठुलो बिराम भयो भने त गइहालिँदो।
हजुर,
त, गइँदैन त अब
गइँदैन मुमा, बाँचिन्छ अझै 100 कट्नुहुन्छ मुमाहरू।
अन्त अब अलिअलि त अब
के को काट्छ हौ नाति। अनि
अनि के गरेर दिन बिताउनुहुन्छ त मुमाहरूले?
के गरेर बिताउनु, यसो डुल्यो खायो,
म त खालि बसेरै बिताउँछु, मुमा त काम गर्छ नै।
अनि यसो खेतीहरू गयो।
काम पनि गर्नुहुन्छ अझै?
ऊ माथि घाँस चोप्पै हेर्नु न, काटेको काटेकै गर्छ।
म त अलिअलि गर्छु, घाँस काटिदिन्छु
ए
उयो मस्तिर हुँदा करसहरू ताथेर अस्ति एक दिन
खेतमा। फेरि बस्नु मन लाग्दैन, म त
हजुर हजुर।
त
बसिरहनु मन लाग्दैन हौ नाति। म त
बस्दाखेरि चाहिँ के हुन्छ त मुमा?
बस्दाखेरि त म त अल्छी लाग्छ, बरु हिँडिगयो भने मात्रै पो, मेलोमा गइगयो भने नि न
हो हो,
हजुर हजुर
म चाहिँ
ऊ काम गरिरहनु मन लाग्छ। आँखा अलिक देख्दिनँ, आँखा देखे त अझै अलिक गरिदिने थियो होला जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अनि छोरा बुवालाई सघाउँछु अलिअलि घाँस काट्नु,
हो हो त
ए अझै पनि सघाउनुहुन्छ, काम गर्नुहुन्छ?
धानको बिउन काटिदिएँ असारमा,
त असारमा बिउ
हजुर।
ऊ घाँसहरू काटिदिएँ, काटिदिँदैछु अझै।
काटेको काटेकै
अझ 3 दिन भयो गएको छुइनँ घाँस काट्नु म।
त
ए
अन्त बसिरहँदा छटपट लाग्छ फेरि, उहिलेदेखि नै म बस्ने बानी छैन
घाँस काट म
मुमा पहिलादेखि नै काम गरिराख्नु
ना।
त
यसो धानहरू सोमसाउनु मन लाग्छ, कोदो रोपले गरेको कमाइहरू, अन्त त्यो छुइरहनु मन लाग्छ, त्यो खेतीहरू छुइरहनु मन लाग्छ मलाई।
भएको बानी परेकोले। हजुर हजुर हजुर। ए ल,
ए माग्छ अहिले माग्छ। म त बिहानदेखि उठेदेखि बुहारीमा तत्तै मागी खै
दिदी हो न भेट भयो के दिएको त्यसो
रक्सी नै खाएको खाएकै उठेर।
ए
सबैले ल्याइदिइरहन्छ फेरि रक्सी।
अनि कि मर्नुलाई यो कामै सकेको छुइनँ र यस्तो तल्त लाग्छ पनि भन्छ हौ म त नानी।
होइन नि मुमा, मर्ने बेला
अब माना पुग्यो होला गइसक्नुलाई पो अब यो तल्त लागेको होला पनि भन्छ हौ।
होइन नि, अब यत्रो काम गर्नुहुन्छ अब, अनि
अझै गरिसकेको छुइनँ रहेछ अनि लाँदैन रहेछ भनेर गर्नै मन लाग्छ, त्यस्तो मन पनि आउँछ नि त नि।
यत्रो हिन्डुल गर्नुहुन्छ, अब हिन्डुल गरेपछि झन् त रुचेको हो, काम गरेपछि कसरत गरेपछि अब ज्यानले माग्छ नि त।
त्यही त भनेको, रुच्दो खान्छु, नरुचेको खान्न भनेपछि खाँदै खाँदिनँ, रुचेपछि खान्छु म, रुच्दा चाहिँ
आनै त
ठिक छ, राम्रो हो
खाइहाल्छु।
रुच्दैन नै,
नि मुमा खानु एकदम। खाना चाहिँ कति खानुहुन्छ, कतिको रुच्छ खाना चाहिँ मुमाहरूलाई?
अन्त म त ऊ त्यो के अझै माना पुगेको छैन, अझै गर्नुपर्ने क्या भन्छु मनमा पनि क्या,
खाना यति नै। म त उयो कुकुरहरूलाई निकालेर दिन्छु, मार्छु।
बसिरहनु मन लाग्दैन नाति,
आहा, खानु मन नलागेर
हजुर हजुर, ठिक हो मुमा।
अझै गर्नै मन लाग्छ, आँखा देख्दिनँ,
त
हजुर।
बल लड्छु पनि भन्छु।
आनै
त्यो कल्ला हुँदो घाँस काट्दा म मुन्टो भाँचेर लड्छु भन्दा त आँखा देख्दिनँ।
आनै त भनेको म घाँस काट्दै 3 खेप लडेको र बुहारी यस्तो गतिको भएको।
अन्त त्यसो भन्छु, अनि अझै गर्नै पर्ने हो क्या, अझ मेरो माला पुगेरै रहेछ, अब गरिसकेर मात्रै लनेर चाहिँ क्या पनि भन्ने मन पनि हुन्छ हौ।
यो हिट मेरो त यहाँ छ खालि यो भुँडीमा दुखेर फर्किनु हुँदैन।
बाँच्नुहुन्छ मुमाहरू, अझै 100 वर्ष ढुक्कले बाँच्नुहुन्छ तपाईँहरू।
अनि हौ त्यसो पनि म भन्छु हौ, म
अब यस्तो तगडा हुनुहुन्छ, अहिलेसम्म कुनै रोग लागेको छैन, खानेकुरा रुचिरहेछ, काम गरिराख्नु भएको छ,
ठुलो रोग चाहिँ लागेको छैन नाति,
रोग त साह्रै
अनि कहाँ अनि अहिलेको अहिले गइन्छ त?
यस्तो हात खुट्टा कुदे भएको छैन, ठुलो अलिअलि त हुन्छ।
अनि अहिलेसम्म मुमाहरूलाई अब ठुलो रोग लागेको छैन, अहिलेसम्म हस्पिटल जानु परेको छैन।
ठुलो रोग चाहिँ लागेको छैन, लागेको छैन अझसम्म। भगवान् सम्झ्यो, भगवान्लाई यसो सम्झ्यो, भगवान् सम्झ्यो,
औषधि कतिको खानु भएको छ मुमाहरूले अहिलेसम्म?
औषधि
त्यो डाक्टरले दिएको औषधि कतिको खानु भएको छ?
भर चाहिँ नमर्नु पर्छ भन्यो।
त्यो ग्यास्ट्रिकको चाहिँ दिइरहन्थ्यो विजय खान्थेँ, अचेल त छोडेको पोहोरैदेखि हो त्यो दबाई खानु पनि।
अनि हौ त्यस्तो हो। अन्त म त अनि अझसम्म त्यो दबाई पनि खाँदिनँ। त्यो हेल्थपोस्टको दबाईहरू मैले जन्म जुहो खाएको थिएँ,
हाम्रो
ए हेल्पपोस्टको दबाई अहिलेसम्म खानु भएको छैन मुमाले?
म त खाएको छुइनँ।
म चाहिँ
साह्रो हुँदा खानु भन्थ्यो।
त्यो ग्यास्ट्रिकको चाहिँ
ए
अन्त म त यी अहिले पखाला चल्यो भने बुहारीले खानु भन्छ, खाँदिनँ म।
खान्थेँ कहिले कहिले, त्यो छोडेँ, खाँदिनँ।
अनि
त्यसै निको होइन त त्यो सक्यो, अब पेटमा चलेपछि निको होइन त नाति।
भनेपछि हेर्नु त अहिलेसम्म औषधि खानु भएको छैन भने त तपाईँहरू त पुरै निरोगी हुनुहुन्छ मुमा अहिलेसम्म।
खाएको छुइनँ लु, मैले त खाएको छु, मैले चाहिँ लु अझसम्म खाएको छु एलकोसको दबाई।
100 वर्ष
हो
अनि म त अनि
ढुक्कले आँखा चिम्लेर।
हो
अझै मेरो गर्ने ट्यामै रहेछ र यो मनले पनि तलतल गरिरहन्छ हौ, बस्नु मन लाग्दैन।
हो
अब गइसकेर मात्रै मलाई लने रहेछ क्या हौ भन्छु।
हो
बा यस्तो घाँस काट्दा काट्दा ब लड्यो भने मुन्टो भाँच्यो भने मरिन्छ नि त नानी।
त
अनि बा लडेर मरिन्छ पनि भन्छु नि।
भन्नु अहिले
हो त
मरिँदैन मुमा, अलिअलि के अरे विचार चाहिँ गर्नुपर्छ, जोगिन चाहिँ पर्छ।
तर जोगिनु हौ त्यही त हो,
अब पहिला जस्तो उमेर हुँदा जस्तो अलिकति
त
हुँदैन, त्यसै घोचिन्छ।
बल तागत हुँदैन।
हो।
अन्त यसो होस खोज्दै यसो कर खोज्दै घाँसहरू
अनि यस
म त बत्तिएर यो बाहिरभित्र गर्दै हिँड्छु।
काटिदिन्छु बुहारीहरूलाई, धानको बिउहरू काटिदिएँ बुहारीहरूको।
अस्ति बर्खामा
ए
अहिले घाँस पनि ऊ तारको छेउछेउ टोलै पुऱ्याइदिएँ
काम गरेकै गरेको त्यो ठुलो
ए
उता तल्लै तल्ल।
खेतमा त्यो कल्ल सबै पर गएर म चाहिँ हेर्छु, चौतारामा गएर बस्छु।
अनि अझ अचेल चाहिँ यो कोदोबारी काट्न थालेको अस्तिदेखि। यो कोदोबारीमा घाँस फलेछ
अनि उहाँ गएर फेरि हाम्रो
अनि म त बस्नु मन लाग्दैन नाति, साँच्चै यो
कुमारको कपुर खानमासतिर गएर डिलमा बसेर हेर्छु, उसको कपुर खान पनि कुमारको पनि र आउँछु।
अझै गर्नै पर्ने हो क्या हो, मैले यस्तो तल तल लागिरहेको भन्छु नि आफै पर्छ।
गर्नुपर्छ, बाँच्नुपर्छ नि मुमा। अब
त्यही त अनि त्यो
हो
बल्ल बल्ल
गरिसकेर मात्रै अब लाने होला हौ कि
हो
एउटा जुनी लिएर आएको भइन्छ हामी।
भन्छ।
अब बाँचुन्जेल चाहिँ खुसीले
त्यही त हो त अनि।
हो हो हो
सुखले रमाएर बाँच्ने हो।
मरेपछि त अब खनु पाइन्छ कि पाइँदैन, कता
मान्छेलाई सुख दुःख सबै हुन्छ जिन्दगीमा,
त त
लान्छ के गर्छ,
हो त नि। मरेपछि त कहाँ गइन्छ गइन्छ, अब त्यो थाहै हुँदैन।
कता अलप बिलप होइन्दो होला।
हो
हो नि मुमा,
हौ त्यही सोच्छु, मरेपछि त्यस्तो खनु लाउनु पाइँदैन, कता अल्पिएर कहाँ कहाँ पो पुगिन्छ जस्तो
त त
हो त हो
नै त
लाग्छ म त।
त।
त
ल अब मुमाहरूसँग अब पहिला पहिलाको उहिले उहिले अब तपाईँहरूले त एउटा यो जुग नै तपाईँहरूले पार गर्नु भएको छ।
हो त ना।
पहिलाको जमानादेखि अब अहिलेको जमाना अलिक फरक खालको आयो।
हो
पहिलाको जमाना हजुरहरूको बेला अलिकति फरक खालको थियो होला।
हो
अन्त पहिला
अब पहिला कस्तो थियो के थियो भन्ने कुराहरूमा यसो गफ गरौँ है।
त सिस्नो निम्रो खाएर अझै टक्क दुधमै खाइयो होइन।
त त
पहिला पहिलाको जमानामा मुमा,
त
आफैले हो, हामी अलिअलि होइन।
ल हाम्रो मुमा यहाँ सुन्नु त मुमा, पहिलाको जमाना कस्तो थियो के थियो, त्यति बेला तपाईँहरू कसरी काम गर्नुहुन्थ्यो, कस्तो हिन्डुल थियो, खानेकुराहरू कस्तो थियो, अनि त्यति बेला अब लुगा कपडाहरू जुत्ता चप्पलहरू थिएन नि त्यति बेला त अब,
त्यही त त अन्त
फ्याँगाहरू
हो त नि।
थिएन हौ नाति, म लाएको थिएन यो चप्पल पनि काठमाडौँ गएर पो लाउनु
खालि लुकुरी
अनि
सिकेको, नभए त
लुकुरी
मुमा
खुट्टा बटारेर यहाँ त कहाँ लाउँथेँ।
हाम्रो दुवैजना मुमाहरूले चप्पल लाउनु हुन्न थियो अरे, मैले पहिल्यै सुनेको।
त्यो चप्पल काठमाडौँ गएर चाहिँ लाउनु सिकेर अचेल त खुट्टा घोचेर लगाइहाल्छु नाति,
के को लाउँछ नलगाएको
चप्पल कति वर्षको उमेरमा सुरुमा लाउनु भयो मुमाले?
नभए त के को होइन। अब कति वर्षसम्म अब पोहोरदेखि त मैले त लगाएको काठमाडौँ गएदेखि, नभए यहाँ लगाएकै थिइनँ।
हो न, उभिरहेको नै छु।
कति वर्षको उमेरमा ठ्याक्कै लाउनु भयो सम्झना छ?
काठमाडौँ गएकोदेखि मात्रै मैले लगाएको है, छोरीहरूको घर गएकोदेखि।
म त मेरो कान्छा भाइले ल्याइदिइराखेको चप्पल यो अझै लाउँदैछु, म फ्याँक्दिनँ।
म त त्यस्तो पो जुत्ताहरू छोरीहरूले लिएर आएको थुप्रो छ जुत्ता लाउनु भनेर चप्पल।
उहिले भन उमेर त त्यति बेला कति अलिकति अगाडिदेखि नै यो मेरो माइला विदेशबाट आएपछि अनि खाली खुट्टा हिँड्नु दिएन र हौ त्यति बेलादेखि लगाएको मैले।
लु त्यो काठमाडौँ गएकोदेखि मात्रै मैले त लाउनु थालेको, नभए लाउँदिनँ थिएँ नाति। म त अहिले चाहिँ फेरि लगाइरहन्छु नाति।
ए भनेपछि 60 वर्षको हाराहारीमा जुत्ता के अरे चप्पल लाउनु भएछ मुमाहरूले, जुत्ता चप्पल।
म त
मुमाले काठमाडौँ जानु भएपछि लाउनु भयो, यता मुमाले हाम्रो अङ्कल विदेशबाट नेपाल फर्किनु भएपछि लाउनु भयो।
निनीको घर एक वर्ष बसेँ कि।
आएपछि खाली खुट्टा त हिँड्नु हुँदैन त आमा भन्दा उसले
म त पोहोरदेखि लाउनु थालेको
अनि अब 50-60 वर्ष उमेरसम्म खाली खुट्टा
ल्याइदियो।
हिँडेको।
हिँड्नुभएको, त्यो चप्पल लगाएपछि कस्तो अनुभव भयो त? अलि अप्ठ्यारो भयो जस्तो, अलिक कस्तो कस्तो भयो जस्तो लाग्यो कि लागेन?
अप्ठ्यारो भयो, अप्ठ्यारो भयो नै, अचेल चाहिँ फेरि हुँदैन, नलाई हुँदै हुँदैन, धुलोले घोचिहाल्छ।
पहिला त अप्ठ्यारो भयो, अचेल त फेरि नलाई त नहुने भयो नाति, खुट्टा घोचेर नहुने नाति।
भनेपछि अहिले चाहिँ बानी पर्नुभयो।
अहिले त बानी भएछु, त्यो नलाई त फेरि खुट्टा घोचेर नहुने रहेछ, नभए त के को लाउँछ नाति, खुट्टा घोचोस् कि उसको छड्के पसोस् कि।
म त यो चप्पल छैन भने त पोहोर हाम्रो कुमार खसेको दिन यहाँबाट कोलो घरको महिलाले बोकी लग्यो, रक्सी मात्रै खाएको त्यो दिन देखि
यहाँ छड्के पसेको अझै यता हुँदी हुँदो रहेछ त नाति,
ए
अनि खुट्टै
मासु
हजुर हजुर।
लागेन हिँड्नु।
घटेपछि। यो पैतालोमा छड्केहरू पसेको काँडाहरू छ, त्यस्तो पो त घोचोस् कि जसुकै होस् कि।
अनि यो चप्पल त खसिरहेछ, बोकेर लगेको उ त्यता। अनि बिहान फेरि महिलाले खोजेर ल्याइदियो।
उहीँ निनीहरूको घर गएपछि मात्रै मैले चाहिँ लु
ए
हो हो कि
लगाएको पोहोर।
काठमाडौँ जानु भएपछि
म त अघि त अलिक अघिदेखि नै लाउनु त लगाएको।
पोहोर एक वर्ष बसेर आएको, अनि नभए त के को लाउँछ हौ नाति।
ए बाबा नि
मम्मीलाई देखाउनु।
अनि अहिलेदेखि त अब त्यहाँदेखि त अब यसो हिँड्दा पनि खुट्टा घोच्छ लैरहन्छु, बानी भयो।
हेर, आनै हुँदै हुँदैन त्यसै हिँड्नु।
अहिले चाहिँ बानी पर्नुभयो।
बानी भयो।
अनि कपडाहरू चाहिँ कस्तो कस्तो हुन्थ्यो त्यति बेला मुमाहरूको जमानामा?
कपडा त बुन्दै लाउँदै
ठिक पो।
ए तान बुन्यो, आफै बनायो?
तान बुन्यो अनि धागो काट्यो, यस्तो चर्कामा धागो काट्ने कि होइन, रुवा
ए धागो चाहिँ के को हुन्थ्यो मुमा?
रुवा अनि
ल्याइदिन्थ्यो अनि यो चर्कामा धागो काट्ने,
त्यो धागो चाहिँ यहीँ बनाएको कि किनेर ल्याएको हुन्थ्यो?
बन्डिल बन्डिल धागो ल्याउँथ्यो नि त धरानबाट, हाम्रो त बाउले ल्याइदिइरहन्थ्यो।
त्यो रुवा ल्याउँथ्यो कि
हजुर हजुर।
यत्रो यत्रो बन्डिल
अनि आफै धागो काट्यो यस्तो चर्कामा, अनि यस्तो यान्तीमा भन्थ्यो त्यो डोलाउनु पर्ने
ए हजुर।
पलाउनु पर्ने पलाउने थियो।
थियो।
भङ्ग्राङको पनि ल्याउनुहुन्थेन?
अन्त
भङ्ग्राङ पनि बुनेको मैले पनि।
भाङ्राङको यता यो सिस्नोहरूको माथिको त्यो लोक्ताहरूको पनि बनाउनुहुन्थ्यो होला नि?
भङ्ग्राङ पनि ल्याएर बुनेर धोक्रो बनाएर हरेक गरिउँ नै
हौ त्यो पनि लिएर बुनेर धोक्रो थुप्रो घरमा।
ए
ठेगा ओढेर
ठेङ्गा चाहिँ ओर्यौँ न हामीले चाहिँ, धोक्रो
हजुर।
धोक्रो बुनेर अनि
चाहिँ बनाएको। लुक पनि
ए
अब त्यो तान बुनेर त खालि लुगा ओढ्यौँ त
खालि मैले चाहिँ ओरेको। भेडा थुप्रो थियो।
तानमा बुनेर अनि बनाएर त्यही लगाउनु पर्ने।
अनि त्यही छिप्पाउनु लाउँथ्यो, छिप्पाउँथ्यो, अनि पटुका
छिप छिपेर ल्याइदिन्थ्यो। अनि अलिक
ए
त्यही बाँध्ने, मुजेत्रो त्यही ओढ्ने।
हामीले बुन्नु जान्ने भएपछि त रङ्गाएर खालि कोठे कोठे बुन्दै ओर्दै यहाँ
अनि यस्तो थिएन नि त यस्तो अचेलको जस्तो त।
अहिले त अब मेसिनले बनाउँछ, राम्रो राम्रो हुन्छ नि त
यहाँ
त
मुमा।
त्यस्तो त नि।
मेरो कन्ठी नन्द कैलीसँग पालैसँगले बुन्थ्यौँ।
अन्त उहिले त भङ्ग्राङ अल्लो काट्नु जान्थ्यो, अनि ढोक्रो बनाउने, ठेँगा बुन्ने, अनि मुजे चोर्ने त्यही नै
एक एकवटा सारी नि सालने एक एकवटा बुन्यो अनि ओऱ्यो। मेरो त बाउले एकदम गौनको फरिया धरानबाट ल्याइदिइरहने, तिन जोड
हजुर।
बुनेकै, पटुका बाँध्ने त्यही, मुजे चोर्ने त्यही, पछिबाट पो यता आएको त हौ नाति यस्तो
हुइरहन्थ्यो। अनि फाटिन्जेल त मैले ओरिनँ, अलिकति भयो फ्याँकिहालेँ घरमा।
ए
त्यो गौनको फरिया बुने।
दोकान त।
त्यति बेला अनि पहिला पहिलाको दसैँहरू चाहिँ कस्तो हुन्थ्यो मुमाहरू? अब अहिलेको दसैँ र त्यति बेलाको दसैँमा के फरक?
दसैँ भन्ने कहिले आउँछ?
जस्तै खानेकुराहरू अनि मान्छेहरू त्यति बेला पिङसिङहरू खेल्थ्यो होला, अहिले त पिङहरू नि छैन।
खानेकुरो त भएको खानु न त खेल्थ्यो।
अनि नाचगान गर्ने कामहरू त्यति बेला मुमाहरूले कसरी मनाउनुहुन्थ्यो दसैँ?
होइन, नाचगान लाउँथ्यो नै अलिक पछि पछि, पहिलाको जमानामा त थिएन, अलिक
लाउँ।
हजुर हजुर।
पछि चाहिँ भयो नाचगान लाउने,
अनि हाम्रो बुहारीले नातिलाई त दिएन,
ए
अनि त्यसरी
हामीलाई मात्रै के
लिनु मुमा, हामीले लिइसक्यौँ।
लाउने,
हजुर।
अनि दसैँहरू मान्नुपर्ने अचेल जस्तो रमाइलो थिएन नै नाति।
ए मेरो नाति त अचेल जस्तो रमाइलो
ए
उहिले त के हो गीत,
के हुन्थ्यो
दसैँ चाहिँ अहिले रमाइलो हो मुमा?
अचेल
अचेलै रमाइलो हेर्नु, पोरी पोरी खन्छ, पोरी नपारको यो दोकानको खन्छ।
त
उहिले त त्यही मासु भात खायो,
थिएन। त्यति हो।
ए
एउटा नयाँ लुगा आउनुलाई कहाँबाट ल्याउनु पर्ने, छोराछोरीलाई ओढाउनु पर्ने, कहाँबाट ल्याउनु पर्ने हो,
ए
खाँडीकै बुनेर हो
ओढाउनु पर्ने, त्यस्तो जमाना,
त्यति बेला अब कपडाहरू किन्न नजिकमा पाइँदैन थियो होइन मुमा?
त धरान,
त्यस्तो चलनै पो थिएन हौ नाति,
खालि धरानबाट पो ल्याइदिन्थ्यो हाम्रो बाबाले।
यस्तो कपडाहरू थिएन नि।
हजुर हजुर।
अहिलेको जमानामा पो यी घर घरै ल्याउँछ, अरे त के के खुवायो
त
दसैँ
दसैँ मान्नु त अब।
त
दसैँ चाहिँ अहिले रमाइलो भनेपछि मुमाहरूलाई।
अचेलै रमाइलो
त्यति बेला त बाटोघाटोहरू पनि केही पनि थिएन, अब खानेकुराहरू पनि लाउने
हो।
अन्त नि
कुराहरू पनि त्यति बेला नजिकमा पाइँदैन थियो, आउँदैन थियो नि त।
त
अब अहिले त जे खान्छु भने नि किनेर त खान पाइयो।
पाइँदैन थियो। त्यही त नाति, त्यही
खनीले त जङ्गुर खानेकुरो अचेल के भयो तिमीलाई?
अहिले त यी घरमै ल्याइदिइहाल्छ, ल्याइदियो भने पनि सबै कुरो। उहिलेको जमानामा त दुःख नै
अनि त्यति बेला मुमाहरू घाँस दाउरा जानुहुन्थ्यो होला, त्यति बेला त पढ्ने चलन त थिएन, स्कुल जाने पढ्ने किताब समाउने चलन त थिएन।
पढ्ने थिएन र त।
अनि हाम्रो पालामा त होइन, हाम्रो ठुली छोरीकै पालामा थिएन नानी।
थिएन है मुमा यता?
भर्खर पढाउँदै थियो कि ठुली निनी जन्मिएर भर्खर स्कुल लाग्दै थियो, लाउनु थियो।
हजुर हजुर हजुर
त त
अनि ठुली छोरी चाहिँ अब जेठा छोरा र ठुली छोरी काम गर्नु ठिक्क,
हजुर हजुर
त त हो।
पढ्नु पाएन। अनि साइला माइला, माइलालाई पूजा कौले पठायो, कन्चिलिनी चाहिँ पढ्नु मानेन।
हजुर।
त्यो बेला फुपूले डोरले बाँधेर स्कुल पनि पुऱ्याइने हौ, पढाउनु अहिले जाने त भर्खर सबैलाई पढायो, ठुली र
ए हजुर हजुर।
पढायो
जेठा चाहिँ पढेन। उनीहरू काम अब इत्रुत्रुमा यत्रो यत्रो यो नाति जत्रोमा डोको बोकेर दाउरा र घाँस भयो,
त खालि घाँस दाउरा हामी त
ए
ए डोको बोकेर जानुपर्ने।
पढ्नु
मुमाले कति वर्षको उमेरमा बिहे गर्नुभयो?
त्यो त म त जानिनँ हौ कति,
सानै हुनुहुन्थ्यो कि अलि ठुलै भएर बिहे गर्नुभयो मुमा?
अलिक ठुलै आँट आएपछि नै गरेँ,
अनि यता हाम्रो मुमाले सानै कलिलोमै गर्नुभयो कि ठुलोमै गर्नुभयो?
ठुलै भएपछि नै। म त ऊ मेरो बाउको कोही थिएन, जग्गा जमिन खने भनेर बसेको, ऊ त फकाएर लगिहाल्यो खनुलाई, खनुलाई उता फकाएर लग्यो, खनु
ठुलो नै। हौ त्यसो भएर भनिरहन्छ।
ए
खोजेर भए पो फेरि मलाई दिएन, खेदेको खेदेकै घर लडाइदिइहाल्यो मेरो बाउको।
ए सुरुमा लाँदाखेरि चाहिँ के अरे फकाएर खाना दिन्छु भनेर लगेर ल्याउनु भयो फुपाले, पछि फेरि अलिक गाह्रो गाह्रो भयो क्या मुमालाई?
लगेको रहेछ। होइन, म अलिक टुरी भए पनि बाउ मरेको जान्दिनँ नाति, अलिक त बुद्धि मेरो भएछ होइन।
ए हजुर हजुर हजुर
बुद्धि भएछ र त।
दिदीहरू सबै गइगयो
हजुर।
अनि म चाहिँ जाँदिनँ भन्ने भएर त
छोडेर, मेरो बाउको अंश थुप्रो थियो।
ए
यो हो मेरो बाउको अंश, यो तिन घर बार, यो खरबार यता
हजुर हजुर।
ए हजुर।
अनि यो उदय माइलाले खाएको मेरो बाउको
ए
अनि त्यस्तो खतरनाक। अन्त म त अब दिदीहरू सबै छोडेर गयो, मेरो बाउ मरेको पनि जान्दिनँ, आमा पनि बितेसँग गइगयो।
त अन्त
अनि म त मेरो बाउको जग्गा खन्छु भन्दै बसेको, उता फकाएर लग्यो, 2-3 वर्ष फकाएर लग्यो।
हौ त्यसो गर भन्ने हिँडिरहन्छ।
अनि त्यो जग्गा खन्नु रहेछ, खेद्नुलाई रहेछ।
त
हजुर हजुर।
अनि मेरो बाउले बनाएको घर लडाले, यो अचेलको त फुपा र मैले बनाएको न त्यो फेरि
त्यो जग्गाहरू खन्नुलाई त
ए हजुर हजुर मुमा।
उहाँबाट आएर। अनि त्यहाँ आउनै नदिने भयो, आउनै दिएन त त्यहाँ। अनि मेरो पालो, अनि त्यो मलाई लाने बेलामा एउटा गङ्गे नेवार भन्ने थियो है, चिचिलामा थिएछ।
हजुर
चर्चित थियो नि त गङ्गे नेवार।
हजुर हजुर।
अनि हौ त्यसलाई मैले बोलाउनु लाएँ। अनि यति मेरो नाममा यति यति खनु, यति हकवालाले खनु, त्यो कोइराले पाखा दिबारी पोहोरसम्म छलको मेलो थियो,
हेर न बाठो बाठो। त थुप्रो थियो।
ए हजुर
त्यो उसलाई दिएँ यसोदाको फुपालाई। त्यो हाम्रो एउटै दाजुभाइ रहेछ नि त,
हजुर हजुर मुमा हजुर।
एउटै दाजुभाइहरू।
ऊ जेठाको छोरा रहेछ, म माइलाको छोरी रहेछ।
ए हजुर।
ऊ जेठा चाहिँ मूल घरमा, म माइला मेरो बाबु चाहिँ तल्लो घुर्यानमा झरेछ हौ फुर्केर।
हो हो हो
ए
एउटै बाउ पऱ्यो, एउटा आमाको अरे थियो।
ए पहिला त अब बिहा गरेर आएपछि पनि काम धेरै गर्नु पर्थ्यो।
त्यसो रहेछ। अनि त्यसो
अब अहिले जस्तो पढेर जागिर खाने
हो।
अन्त
अनि अलिकति अफिसमा बस्ने, अलि शरीरलाई आराम हुने खालको त थिएन।
त्यही त हो।
अझ महिलाहरूलाई त झन् धेरै गाह्रो थियो नि त, हो कि होइन मुमा?
के हो हो।
त्यति बेला तपाईँहरूले चाहिँ कतिको कतिको दुःख पाउनुभयो त्यति बेला?
अनि एउटा मलाई पनि नदिने
सुरुमा बिहा गरेर आएपछि काम धेरै गर्नु पर्यो होला, बिहान छिटो उठ्नु पर्यो होला, ढिकी जाँतो गर्नु पर्यो होला, के के गर्नु पर्थ्यो यसो ल सुनाउनु त त्यो पनि।
त ए बिहान त होइन,
हो न उहाँ त्यो गैरी हरे घर नि त नि नाति, मैले कति दुःख भोगेँ।
रातभरि नै हामी त
ए हजुर।
भैँसी गोठमा साबुन बोक्ने, भेडा गोठमा खेताला कति लाउने,
त त
ए हजुर
अनि रातभरि अलिकता बेलुका खेतीतिर त म नजिक, अनि भात खानु बिहान पनि भेला हुनुपर्ने मेलोबाट
हजुर हजुर हजुर
आएर भात घरै भेलाबाट साथीले बनाइराख्थे।
हजुर।
एक भाँडा भात पकाउँथ्यो, एक कराई ढिँडो ओढाल्थ्यो। ए त्यति लोरी यत्रो लोरी सबैलाई बाँडिदिने,
त
हजुर।
भात दुई दुई चोली दिने।
हो हो
ए
अब थुप्रै थियो,
त थुप्रो धान।
ढिँडो धेरै भात थोरै।
थुप्रो भन्दा पनि कैला माइला त मधेसको गएको थिएँ त, थिएन म जाँदा।
ए
ए हजुर।
अन्तरे तिन भाइ चाहिँ थिएन है मलाई लगेको बेलामा।
माइला बाबा त्यहाँ घिनी गइभएछ।
ए
अन्तरे माइला कैला तिन भाइ थिएन मलाई
हो हो।
हजुर हजुर हजुर।
लगेको बेला। साइला कान्छा जन्तरे कैला त अब भेडा गोठ, जेठा भैँसी गोठमा घरै नहुने।
ए वस्तु धेरै हुन्थ्यो त्यति बेला होइन मुमा?
ऊ ढुकुरबास भैँसी गोठ जेठाको, साल्पा पोखरीतिर साइलाको भेडा गोठ।
ए
त त
अन्त म त भात खाएपछि रातभरि मकै पिन्नुपर्ने बेलुका चाहिँ नाति।
भन।
अनि भेडा गोठलाई पिठो कोदोको पुऱ्याउनु जानुपर्ने, फेरि ढाक्रेमा कोस लगेर जान्थे हाम्रो फुपाले।
हजुर। ए
साबल भेडा गोठलाई भैँसी गोठलाई पुऱ्याउनु पर्छ।
त टेकुवा लगाएर ढाक्रेमा बोकेर
अनि फेरि खेतालालाई गैरी घरे दशहरा हुँदा त खेताला ओइरहेको ओइरहेको थियो नि त।
हो।
हजुर हजुर
यो जगतको फुपाहरू, यो देशी फुपाहरू को को रातेको डुङ्गुरी खेताला थुपार्ने,
हजुर हजुर।
त्यसो हुँदा त
खेती गर्ने फेरि।
ए
अन्त उनीहरूलाई खाजा आमामा थिएन।
नै
गाह्रो थियो मुमा।
अनि गाह्रो गरेर म त बाँचेको पो, अझै त बाँचिरहेको छु भन्छु म।
गाह्रो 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 गरेर हामी त बाँचेको
कसरत भयो नि मुमा त्यति बेला, अब धेरै कसरत पुगेर शरीरलाई फाइदा भयो।
कति दुःख पाएन मैले आमामा। अन्त नि
बिहान पनि छिटै उठ्नु पर्थ्यो होला होइन?
बिहान उठेर त ऊ धान ढिकीमा लगाइहाल्नु पर्ने, ढिकी थियो,
होइन, एकछिन मात्रै सुत्नु त
ए भाले बासेपछि उठिहाल्नु पर्ने बिहान।
भाले बास्नै नपाउने।
भाले नबासी
अब कोदो मकै पिन्दा उज्यालो भइजाने, एकछिन लडेपछि अनि
ए
त
फेरि ढिकीमा जाइजानु पर्ने, धान लाउँदै आफै कुट्नु पर्ने।
जाइजानु पर्ने। 5 पाथी मकै र 5 पाथी धान हाम्रो चाहिँ बेलुकै गरेर
ए
हौ त्यस्तै गर्थेँ मैले,
हजुर
सुत्नु पर्ने एकछिन।
त्यस्तै गरेको।
हजुर।
भाले नबासी उठेर फेरि लोटा मस्काउनु, आँगन सोर्नु, पानी फेरि पर पँधेर।
हौ त्यस्तो दुःख दुःख भोगेको पो त नाति। अनि त्यति 10 वर्षसम्म म त फेरि उहीँ बसेको नाति।
ए
ठुली उहीँ जन्मेको, जेठा उहीँ जन्मेको, जेठा छोरा वैशाखको, ठुली छोरी असारको, अनि माइला असारमा जन्मियो।
हजुर हजुर
त्यो साल चाहिँ कान्छी बुहारी मिश्रा बाबुले बिहा गरेर भित्र आयो नि त पछि
हजुर हजुर हजुर
अनि ससुरा बुहारी नमिल्ने, बाजेको बाजे त आखुटे छोरी बिहा थियो नि त सैमामा, तर नातिहरू जान्दैनौँ।
हजुर। ए हजुर हजुर हजुर।
अन्त बाजे भएर त्यहाँदेखि हामीलाई त्यही साल चाहिँ खला खलै धान बाँडिदियो है
ए
सरकार मुरी धान बाँडिदियो खला खलै।
हजुर हजुर।
कसलाई छुट्यायो भने कान्छा र हामीलाई छुट्यायो।
ए हजुर
जेठा एक खुट्टे, जेठा एक खुट्टे घरमै भैँसी गोठमा, साइला भेडा गोठमा, अनि उनीहरू एक ठाउँमा बाबुआमासँग बस्ने भयो।
हजुर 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 हजुर।
अनि हामी दुई भाइलाई छुट्यायो, साइला र कान्छा र हामीलाई।
ए हजुर हजुर।
अनि हामीले उहीँ बसेर घर ओरो बनायौँ। सुर्केली कर्मी थियो नि ना त्यो बेला, पन्थे बनाएको घर, त्यो हाम्रो घर अझै लडेको छैन, 80 रुपियाँमा बनाइदिएको त्यो घर।
ए हजुर मुमा हजुर। ए 80 रुपियाँमा बनाएको त्यो घर सबै?
सुर्केलीले 80 रुपियाँ। त्यो घर अझै लडेन, भुइँचाले पनि लडेन, लडेको छैन।
पर
ऊ पन्थे बनाएको, उसले सिकारू बनाएको सुर्केलीले।
हो हो।
80 रुपियाँमा एउटा घर बनाउने भनेपछि त
अनि के उहिलेको
उहिलेको
त्यो जमाना त अहिले त उही
जमाना,
जमानामा नाति
अब सुन्दाखेरि अचम्म लाग्ने खालको मात्रै
त्यो पैसा त कता हो कता फेरि नाति।
सम्झिँदा त भन एक दुःखमा पनि धेर भयो नै, त्यो काम गरेको सम्झिँदा त कहिले हो कहिले नै नाति।
कथा जस्तो भयो।
80 रुपियाँमा बनाइदिएको खोइ, त्यत्रो भुइँचा लाउँदा पनि लड्यो।
ए हजुर,
हो हो
दरै बनाएको रहेछ।
त्यो हामीले छुट्टिकन अब मेरो बाउको लडीको ओरो घर छाउनु पनि दिएन, आउनु पनि दिएन।
त
अनि हामी आपछि आफै बनाएको फुपा र मैले आएर त्यो त्यही घडेरीमा बनाएको हो। मेरो बाबुआमाकै घडेरीमा।
ए अनि हाम्रो मुमाले चाहिँ कति के के दुःख भोग्नुभयो भन्नु त पहिला?
मैले त बताइसकेँ मेरो नातिलाई।
ल मुमाको भयो, अब यता मुमाको के के गर्नुभयो, कसो गर्नुभयो?
मैले त थुप्रो
मैले चाहिँ धेरै दुःख गरेँ है, दुःखै भोगेँ मैले।
थुप्रो भोगेको नि। आमामामा दुःख नै त धान 5 पाथी अनि 5 पाथी मकै बेलुकै पिन्नु पर्ने, कुट्नु पर्ने, अनि नन्दा खाजा बनाउने, मकैको खालि भुट्नु पर्ने, मकै यति अग्लो चाल्नुमा भुटेर थुपार्थ्यो, हामी धान कुट्ने,
हजुर। ए हजुर।
हो
अनि फेरि मकै पिन्नु पस्नु पर्ने। तर केटीहरू चाहिँ निकै बस्थ्यो हाम्रोमा चाहिँ, त्यो गम्फुलाहरू त्यो
ए हजुर
हो अन्त
पारी सोमबारेको दिदी त्यो पुत्ताली भन्थ्यो ठुली, अनि हौ तिनीहरूसँग सबैले गर्थ्यौँ, धान कुट्नु मकै पिन्नु गर्थ्यौँ।
हजुर। ए
अन्त हो।
अनि हाम्रो
अनि छोरा मान्छेले सघाउँदैन थियो, छोरी मान्छेले मात्रै गर्नुपर्ने त्यो चाहिँ?
छोरी मान्छेले मात्रै त्यति बेला त
ए छोरा मान्छे चाहिँ के गर्थ्यो त?
छोरा मान्छेले त एउटा केही गर्नु,
मेरो महिला छोराले चाहिँ कहिले कहिले धान कुट्नु चाहिँ सघाउँथ्यो,
छोरा मान्छे त
ए
अरूले त सघाएन, कान्छा र जेठाले त।
बन्द नसकाउने के सघाउनु
अरू चाहिँ सुत्ने राति भएपछि?
ओन गोठमा कता कता सुत्थ्यो, गोठमा खालि हाम्रो फुपासँग, अनि महिलालाई चाहिँ सर्काउँथ्यो मुमाले।
ए हजुर हजुर।
फेरि
हो, छोरा मान्छे त गर्दैन त्यो उहिले
ए
मेरो नाति त कडा छ, डङ्की डङ धान हेर आमाले अब फेरि अर्को काम गर्नुपर्ने भन्दै
गर्दैन ना।
हजुर।
सर्काइरहन्थ्यो मुमाले चाहिँ नातिलाई। अनि डङ्की डङ पिन्थ्यो सानो, त्यो मेक्सेर
ए
थियो त नि,
भन्दा पनि अलिक सानो हुँदा हाम्रो महिला।
गर्ने त थियो। हाम्रो तिले जेठा छोरा पनि थियो हाम्रो पुण्य।
ए
त
अनि त्यो मलाई सघाउँदैन भन्दै कराउँथ्यो, गाउँमा गाउँमा हिँडिरहन्थ्यो।
ए
जेठा छोरा थियो,
अनि अब त मुमाहरूले त एक जुग भोग्नुभयो, अब अहिले त अब
त
बिर्स्यो पो नाति, गरेको कमायो त सकियो।
वृद्ध पनि हुनुभयो।
अन्त
पहिला पहिलाको पहिला अब काम गरेको कुराहरू, साथीभाइहरू कति अब जिउँदैछन्, कति त बितेर जानुभयो।
त
अब
गयो नाति,
अनि पहिला हाँसेको, खेलेको, हिँडेको, डुलेको अब कतिको याद आउँदो रहेछ यो उमेरमा आइसकेपछि मुमाहरू?
त्यही त भने
कुरो याद आइरहन्छ नै, सम्झिरहन्छु म।
सबै
हाम्रो टाढा जेठा
गइ त सक्यो,
हजुर
गयो, हाम्रो काम गरिदिने पारी त्यो सोमबारेको दिदी,
सबै गइसक्यो
हजुर।
अनि त्यत्रो कुरो गइसके
त। भन डाँडा घानी जेठी गयो, फर्सेको आमाहरू सबै गइसक्यो नि।
जेठी फर्सेको आमा तिनै हाम्रै खेताला।
फर्सेको आमाहरू जाँड गर्ने जेठीहरू सबै गइसक्यो नि त।
त आँसु बोइ बोइ गयो नाति काम गरिदिनेहरू।
म हामीसँग काम
अनि म एउटा छोरो त के पर्खेको, मैले चाहिँ भन्छु, म मात्रै मेरो
गर्ने मिल्ने त अब त्यस्तो थियो नि।
त्यस्तो होइन नि मुमा, लेखान त हो, लेखान त माथिबाट हामीलाई अब जति दिएर पठाएको छ त्यति हामीले भोग्नै पर्छ, त्यति हामी बाँच्नै पर्छ मुमाहरू।
भाइहरू पनि सबै गइगयो त नाति। हो त
खोइ बाँचेर
त्यस्तो सोच्नु हुँदैन, बाँचेकोमा झन् खुसी मान्नुपर्छ।
हो
बाँचेर अब के गर्नु, बाँच्नु रहेछ
ठिक।
त नै त
यी अब हेर्नुपर्छ आफ्नो परिवारहरू, जमाना नयाँ नयाँ आएको छ, नाति नतेना पनिता के अरे
आँखा देख्नै पर्यो।
त हेर न, ऊ सबै कुरो त हेर्नु पाइनँ बाँचेर नाति।
पनाति पनातिनीहरू सबै हेर्न पाउनु भएको छ। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ मुमाहरू।
हेर न, तपाईँको ऊ फुपाहरू सबै गइगयो। म कति 21 22 23 वर्ष भयो फुपा गएको, हाम्रो त्यसको फुपा गएको
त्यही
हजुर हजुर।
23 वर्ष भयो।
अनि उनीहरूले त केही हेर्नु पाएन, यो
जमानामै।
हो त, हेर्न पाउनु भएन।
गाडीहरू आएको पनि हेर्नु पाएन। हेर न यहाँ रोड खनेर गाडी आएको आएको हामी त हेर्दैछौँ यहाँ बसेको
हो हो, यसमा खुसी मान्नुपर्छ मुमा।
त्यही त
अब यो तपाईँले नयाँ नयाँ कुराहरू, पुरानो कुराहरू पनि देख्न पाउनुभयो, अब अहिले आएर
हेर्दैछौँ
पाइयो, नयाँ पुरानो भोगेर पनि नयाँ पनि हेरिसक्यौँ,
अहिलेको जमानाको कुराहरू पनि भोग्न पाउनुभयो नि त। अनि तपाईँहरू नबाँच्नु भएको भए कहाँ
त।
नयाँ जमाना पनि हेरिसक्यौँ,
यस्तो भोग्न पाउनुहुन्थ्यो तपाईँहरू?
हो हो
पुरानो भोगेर पनि नयाँ पनि हेरिसक्यौँ।
त नयाँ सबै हेऱ्यौँ हेऱ्यौँ है, हेऱ्यौँ हेऱ्यौँ यति
यता रोडमा मान्छे आउँछ बोलाउँछ, अनि त्यस्तो के बाँच्नु पुन्ज्याल त हेर्दैछौँ नाति।
मेरो नाति
हेर्नुपर्छ, बाँच्नुपर्छ नि मुमाहरू, हार खानु हुँदैन, अझै बाँच्छु भन्ने हिम्मत कस्नुपर्छ,
के बाँच्नु अब,
म त
बाँचिन्छ।
बाँच्नु के बाँच्नु र अब।
दिदी बहिनी सबै गइगयो, भाइहरू पनि नाति छैन त मेरो त कोही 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 पनि। अनि एउटा मेरो काजी भँदैछ छैन, उ तल सोमबारे तल आउँदैन न, यता पारी छ दुई भाइ आउँदैन त कोही। अनि त्यो भदै चाहिँ कहिले कहिले हेर्छु भदैनी बुहारी छैन कोही पनि।
हजुर। अनि मुमाहरूलाई जस्तै यस्तो चाहिँ गर्न पाए हुन्थ्यो, मैले जिन्दगीमा गर्न पाइनँ, यो चिज चाहिँ मलाई साह्रै गर्न मन थियो भन्ने छ कि छैन केही मुमाहरूलाई?
हो
जस्तै यस्तो रहर थियो मलाई, अथवा यहाँ घुम्न जान मन थियो, यस्तो लाउन
छैन अब
घुम्नु छैन नाति, घुम्नु जानु पनि।
मन लागेको थियो यहाँ।
घुमिहेरिसकेको नाति। अब काठमाडौँ घुमेर वाक्क भएर म त ऊ त्यो छाता र म त छोरीहरूलाई रिसाएर त्यो गाडीमा नदेखाऊ है नदेखाऊ, म
छोराहरूले त लन्छु भन्छन्, मेरो त माइला छोराले त कता कता लन्छ
ए गाडीमा मातेर मुमा?
मातेर सबै सबै घुमायो। म त जाँदिनँ जाँदिनँ, पोहोर पनि जानुपर्छ भने अँ म त
बर।
दुईजनै मुमाले काठमाडौँ त दरै घुमेर आउनुभयो, हाम्रो यता मुमा पनि जानुभयो, मुमा
घुमेर घुमेको
घुमेको नाति सबै
पनि जानुभयो।
कहाँ कहाँ संसार घुमायो, टिस्टा हुँदा पनि घुमायो, सबै त्यो देउधाम घुमायो।
घुमायो, त्यो सबै भएको जति त। अनि मैले चाहिँ हाम्रो माइलालाई सोधिरहेँ भन।
अन्त म त त्यो पोहोर जाँदा पनि अब यता यता जानुपर्छ मम्मी भन्थ्यो ठुलो, म त बन्द त्यो गाडी नै हेर्दिनँ, म त ऊ हेर्दिनँ जाँदिनँ, अब घुमिसकेको म त भन्थेँ। यता जाउँ उता जाउँ भन्थ्यो, म त जाँदिनँ अब।
हो हो, म चाहिँ
सबै डुलेको सबै घुमेको, त्यो काठमाडौँको संसार घुमायो जम्मै जम्मै।
सबै घुमायो, गाडीले मातेन मलाई चाहिँ। अनि हाम्रो माइलाले मलाई यो हाम्रो आमा त जहाँ भए पनि पुग्ने रहेछ, म त मरेँ।
ठुली नातिनीले नै घुमायो, टिस्टाले नै पोहोर जाँदा। अन्त म त मातेर नाति, म त
ए
प्लेनमा त एक झमत मातिहाल्छ।
प्लेनमा त अब एकछिन मात्दा मात्दै पुऱ्याइहाल्छ, थोरै मातिन्छ, गाडीमा अब अलि लामो
मनोकामना जाँदा नि सकाउनु जानुभयो होला नि, हौ त्यहाँ
भन पहिलाचोटि त
मातिन्छ।
अब निकै रहेछ नि त बाटो उहाँ त।
प्लेनमा पो मातिहाल्यो न, जुरुक्क बोक्दा त झन् झन् उल्टी भइगयो।
अनि केबल कारमा जानु पर्दो रहेछ।
ए
गाडीमा त
उहाँ मनोकामना पुग्नु चाहिँ त्रिशुलीमा ओह्राल्दो रहेछ, गाडीबाट लगेर।
झन् भोक्कै हिँडेको मात्छ भनेर। जाँदा चाहिँ यहाँबाट चढेर आएको दिङ्ला पुगिन्जेल चाहिँ
अनि आमा तिमीलाई कस्तो लाग्यो भन्यो, कसै पनि लागेन हौ बुहारीले।
दुईजनै मुमाहरू अब अहिले एक्लो एक्लो जस्तो हुनुहुन्छ, फुपाहरू त अब बितिहाल्नु भयो,
एक्लै त हो अब कोही यता।
ए कहिले कहिले हाम्रो गएको त नाति त
के अरे आफ्नो त्यो लेखान्त हो, लेखेर पठाएको जे छ त्यही भोग्नुपर्छ। फुपाहरूको कतिको याद आउँछ, कतिको याद आउँदो रहेछ मुमा?
अँ म त कोही कोही बेला सम्झिन्छु।
कहिलेकाहीँ चाहिँ आउँछ याद?
सपनामा चाहिँ एकदम म त देख्छु,
अन्त के त अब मर्ने शैली हो,
ए
अनि लिनु आएको होला भन्छु नि
मर्ने बेलै
हो हो,
नाति।
पनातिनी शुद्ध त हेरिसकेँ, मेरो टिस्टाको पनातिनी छोरीको छोरी हेरिसकेँ।
त त त भन पनाती
म त अनि अनिनीहरूलाई पनि अब त हामी त मर्ने बेलै हो, अब के बाँचिरहनु विपद भन्थ्यो निनीहरूलाई म त्यसै भन्थेँ ठुली निनीहरूलाई।
मोहनको तीन भाइ हेरे पनाती
तर पनि याद त आउँछ होला कोही कोही बेला त।
याद।
त्यो त आउँछ नै त, अब के आएर के आउने होइन,
कुरो आउँछ नै
होइन,
त त
आए पो अब याद गरिरहनु।
त
सम्झिनै पानी छम्किन्न।
त्यही त ऊ जेठाको आइरहन्छ।
आउँदैन त
मुमा त रुने पो भयो।
लेखान्तमा जे छ त्यही भोग्नुपर्छ, दुःख मान्नु हुँदैन मुमा, जे छ हामीलाई भगवान्ले दिइपठाएको त्यो कुरा भोगेर हामी बाँच्नुपर्छ।
त्यही त हो हो नाति हो हो त
अब मान्छेको मन हो, अब के अरे कहिलेकाहीँ रुन पनि मन लाग्छ, कहिलेकाहीँ बिर्सिन्छ, हाँसिन्छ, साथीभाइ हुन्छ,
त त्यही त त त त
अनि त्यस्तै हुन्छ र म त यो ऊ बारीमा गइरहेको छु, आफ्नो धुन गर्नु म अब त्यस्तै लाग्छ।
अब त्यसरी नै मन भुलाएर बाँच्नुपर्छ।
अनि
हो त मुमा, संसार यस्तै हो।
यसो हिँडिरहन्छु, त्यही त
हो
संसारमा अब हामीलाई मात्रै होइन,
आफ्नो मन भुलाइहिँड्नु।
त
सबैलाई पिर हुन्छ, व्यथा हुन्छ, पीडा हुन्छ, सबैलाई हुन्छ।
त्यही त
पिर व्यथा दुःख नभएको मान्छे छैन संसारमा।
हो त नाति।
हो।
हामीले त्यही संसार हेरेरै बाँच्नुपर्छ है मुमाहरू।
अनि यसो मन भुलाउनु म त ऊ जङ्गलमा पो हिँडिरहेको छु।
खै अब म त नाति आज कि भोलि भइरहेछ, बत्तिएर यसो पल्लो घर पल्लो घर त्यो परमुमा हुँदाखेरि जान्थेँ बिस्तारो रोटै रोट त।
हजुर।
अचेल त मासतिर उक्लिनु सक्दिनँ। सङ्गीताले दिनहुँ हिजो पनि आइज आइज भन्थ्यो, अहिले जाउँ है नि भनिरहन्छ। म त सक्दिनँ बुहारी भनेको, चिल्लो छ नि बाटो जाउन भनिरहन्छ, एकदम बोलाइरहन्छ भदै बुहारी भदैहरूले पनि।
हजुर हजुर, ल ल ठिक छ।
यहाँ त्यति छ।
मुमाहरू भाग्यमानी हुनुहुन्छ। ल अब के अरे धेरै बाँच्नु भएको छ।
के को भाग्यमानी नाति, यस्तो गतिको भाग्यमानी हुन्छ?
अब बाँच्नु सबभन्दा ठुलो कुरा हो, खुसी मान्नुपर्छ।
बाँचियो भन्नै पर्यो होइन नाति, यति ज्याल बाँच्ने।
हो त्यही हो, यति बाँच्नु ठुलो
बाँच्यौँ
हाम्रो सँगैको साथीहरू कता गइसक्यो, के
कुरा हो, अझै बाँच्नुहुन्छ हो त नि।
त भन, मेरो दिदी चाहिँ बाँच्छ होला, म पो जान्छु।
भइसक्यो, म चाहिँ बाँचिरहेको छु भने सम्झिन्छु नि।
भाग्य मान्छेको त बाँच्ने त, मर्नेहरू पो त अभागी त।
हो नि त नि, भाग्य भन्नु अभागी पो होला यो धेर बाँच्ने भने।
बाँच्ने मान्छे भाग्य हो।
हो त बुहारी,
धेरै देख्न पाइन्छ, खानु पाइन्छ, हेर्न
देख्नु त पाइयो
देख्नु चाहिँ यो नर हेर्नु चाहिँ
सुख दुःख।
त।
पाइँदैछ नि त बुहारी, त्यो नर हेर्दैछौँ
हजुर हजुर।
मरेपछि के दुःख भोग्नु, के सुख भोग्नु, केही त
त।
मुमाहरूलाई अनि यसो अब कहिलेकाहीँ अब एक्लै हुँदाखेरि बस्दाखेरि, अब साथीभाइसँग हुँदाखेरि त मन भुलिन्छ, गफसफ गरिन्छ होइन।
हो त, हो हो
हो
एक्लै हुँदाखेरि कहिलेकाहीँ अलिअलि अब यो संसार यस्तै रहेछ, उस्तै रहेछ, जिन्दगी यस्तै रहेछ
हो,
भनी
भन्ने त यसो बिरह चले जस्तो त हुन्छ होला।
हुन्छ नै, के
के अरे
हुन्छ
नहुँदैन त नाति।
जिन्दगी के जस्तो लाग्छ, के रहेछ जिन्दगी? अब पहिला अब जन्म लियौँ, हुर्क्यौँ,
त
त
बढ्यौँ, बिहे गऱ्यौँ, दुनियाँ भोग्यौँ, हजुरहरूले भोगिसक्नु एउटा इतिहासै भोग्नुभयो।
त
हो अन्त
अहिले अन्तिममा आएर अब हामी जस्तो जन्म्यौँ, जसरी हामीहरूलाई अब हुर्काएर बढाएर काखमा राखेर हामी बढ्यौँ, हुर्क्यौँ, अहिले त्यस्तै फेरि फर्केर अब वृद्ध अवस्थामा त हामी त्यही अवस्थामा लगभग पुग्छौँ नि त।
त हो त हो त्यही त भइयो त, अब यस्तै त भइयो त अब त
अब के अरे चल्न सक्दैनौँ, डुल्न मन लाग्छ डुल्न सक्दैनौँ, अब एक ठाउँमा बस्नुपर्ने अवस्थाहरू आयो।
त
आयो।
यति बेला चाहिँ कस्तो सोचाइहरू आउँदो रहेछ मुमा, के लाग्दो रहेछ? जस्तै तपाईँहरूलाई जिन्दगी के रहेछ जस्तो लाग्छ, कस्तो कस्तो खालको विचारहरू आउँछ, यसो भनिदिनु त बुढेसकालमा।
त्यही त नाति, अब बुढेसकालमा के भन्नु नाति, यस्तै हुँदो रहेछ भन्नु भन्यो,
वरिपरिको विचार आइरहँदो रहेछ नै, राति निन्द्रा लाग्दैन, हरेकको सम्झ्यो नाति, के गर्नु नि,
ए हजुर
के गर्नु, निन्द्रा आउँदैन कोही बेला त।
निन्द्रै आउँदैन। एकछिन अलिकति म सुत्छु
म त
हजुर।
अनि निन्द्रा आउँदैन,
निन्द्रा नआएको बेला रक्सी खाएर खाँदै सुत्छु।
अनि त्यो रक्सी अलिकति चुरुक्क खायो
के के कुराहरू सोच्नुहुन्छ त मुमा त्यति बेला,
त्यही त
भन अब कसो भएर जान्छु म, दुःख पाउँछु होला
सोचाइहरू?
त कस्तो भयो
भनिरहन्छु नै नाति म। अनि मेरो माइलालाई कुरा गर्छु, भन के
ए
मर्ने कता भयो के भयो, कस्तो बिजोग हुँदैछ के हुँदैछ होला भन्छु नि म।
भएर तिमी दुःख पाउँछौ भन्दै कराइराख्छ अरे आउँदा, म त दुःख
ए
मर्नेहरू
पाउँछु
भनेको आफ्नो
सुख पाउँदैन,
होला अब जाने बेलामा भन्छु
छोराछोरीहरूको, नाति नातिनाहरूको के अरे चिन्ता लाग्छ।
नाति
छोरालाई त लाग्छ नि
नाति नातिनाहरू सुख पाओस्, छोरा नातिहरू संसारको सबैको भन्छु म।
त आनै त नाति नातिना त
सबै मेरो नाति नातिना छोरा नातिहरू दुःख नपाओस् भन्छु नै म त।
त दुःख पाओस् त के नभन्नु, सुख पाएर
संसारले राम्रो देखोस् भन्छु नै, त्यही भन्छु मेरो मनमा त
हो त हजुर,
जाओस् उनीहरू
त्यस्तै सोच्छु।
त्यो त राम्रो विचार हो नि मुमा।
भन्ने गर्छौँ
संसार हेरोस् सबै मेरो इष्ट नाताको नाति नातिना आफ्नो छोरा बुहारी,
त। म त त्यसै
आशीर्वाद दिनुपर्छ मुमा।
आशीर्वाद चाहिँ
त्यही त
तपाईँहरू भनेको अब भगवान् सरी हुनुभएको मान्छेहरू, तपाईँहरूले दिनुभएको आशीर्वाद लाग्छ।
हो त नाति।
अब आशीर्वादहरू दिइराख्नुपर्छ, दिनुपर्छ।
भगवान् सम्झ्यो बस्यो।
हो
आशीर्वाद दिएपछि उहाँहरूलाई राम्रो हुन्छ, उहाँहरूले सुख
हो
म त्यही सोच्छु, त्यही भन्छु म।
पाउनुहुन्छ, उहाँहरू फैलिएर जानुहुन्छ।
त
त्यही हो, राम्रो राम्रो सोच्नुपर्छ अब।
बिहान उठ्यो त्यही भन्छु, भगवान् सम्झ्यो त्यसै भन्छु।
त
सुखमै जाओस् दुःख नपाओस् सबै मेरो इष्टमित्रको नाति, मेरो
हो
त
नातिहरू सबै त्यस्तै होस् भन्छु, यस्तो दुःख
हजुर, ल
हेर्नु न, यस्तो हाम्रो नातिहरू जस्तो त के हुन्थ्यो, हाम्रोहरू त हुँदैन।
नपाओस्, हामी जस्तै आयु होस्, यस्तै आयु लामै होस् भनिन्छ नै नाति, त्यसै
नाति नातिनाहरू पनि होला भन्छु, हाम्रो
हजुर हजुर, हुन्छ नि
भन्छ।
नातिहरू त हेर न,
मुमा।
हामी जस्तो नहुनु, हामी जस्तै यस्तै बाँचिरहनु परोस् भन्छ।
कान्छा नाति टलटल बल्नेसम्म छ।
अब त कच्चा समय नाति,
उसले मलाई चाहिँ अध्यक्ष फुपूले नि
हजुर हजुर मुमा, ठिक छ ठिक छ
त्यही भनेर नाति अब
बुहारी,
हजुर
त्यस्तो म चाहिँ सोध्छु,
त्यो काठमाडौँ त बिचारीको आमा गुहे गल्ली युके त टल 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 बल्ने रहेछ भन्दै मलाई देखाइरहन्थ्यो।
सबै संसार हेरोस् भन्छु, सबै सुखमा हिँडोस् भन्नु, त्यस्तो
हो नि,
बर त्यो अध्यक्षले नि
सोच्छु हौ नाति म।
हो।
ठिक छ मुमा, राम्रो हो, एकदम
टल टल बल्ने छ अरे।
हाम्रो ऊ त विदेश
राम्रो विचार छ।
सुखमा हिँडो दुःखमा नहिँडोस् भन्छु म त, त्यही सोच्छु म त।
गएर जुनै देशमा नि, युके मात्रै होइन सबै देश राम्रो हुन्छ नि।
सुखमा दुःखमा नहिँडोस् सुखमा हिँडोस् भन्दै मेरो मनमा सोच्छु नि नाति।
काठमाडौँ त गुहे गल्ली पो रहेछ भन्थ्यो, त्यो देखाउँथ्यो मलाई अध्यक्षले।
ल ल, मुमाहरूसँग एकदम मजा भयो, रमाइलो भयो गफसफ गर्दाखेरि।
म त्यसै सोच्छु, बिहानै उठ्यो त्यही सोच्छु,
मुमाहरूको
लौ नाति त
भगवान् सम्झ्यो त्यही सोच्छु, मेरो नाति नातिनाहरू संसार हेरोस् भन्छु,
पुरानो कुराहरू
त हेर संसार
सबै छोरा बुहारी
हेर्छ हेर्छ, आशीर्वाद
हेर्छ
सुखमै होस् भन्छु,
दिनुभएपछि हेर्छ संसार।
हेर्छ नै, अब कसले के बस्दैन यता उँधो संसार
सुखमै बसिरहोस् भन्छु नि।
त
अब भगवान्ले के कस्तो लेखिदिएको छ त्यो भोग्नै पर्छ न, त्यो भगवान्ले लेखेको त अब भोग्नु पऱ्यो नि त।
सुखमा बस्छ जान्छ त त त
भोगेर जानुपर्छ, भोग्नै पर्छ।
हो।
अब हामीले भनेर हुँदैन,
हजुर।
त
ल।
हामीले भगवान् सम्झेर त्यस्तो सोच्छौँ, सोच्छु म।
हजुर। आफ्नो भाग कर्म हुन्छ नि मुमा।
त्यही त आफ्नो भाग्य, आफ्नो कर्म
त त
ल
त्यस्तो हुन्छ नै नाति।
ल ल मुमाहरू, ल गफ मिठो भयो। अब के अरे फेरि फेरि गफ गरौँला, गर्दै गरौँला।
सुखको कुराहरू हो नाति।
यसो पहिला पहिला गफहरू गर्नुभयो दुईजना मुमाहरूले, हामीलाई सुन्दाखेरि पनि एकदम मजा आयो, आनन्द भयो।
हो त्यही त नाति।
ल ल दुईजनै मुमाहरूलाई ल बिदा अहिले।
ल।
ल नमस्कार।
हवस्
ल ल ल
नाति भगवान् सम्झेर
त मेरो नाति।
त्यो भगवान्ले सुख दियोस्।
ल।